महिमाको प्रार्थना।
पिता अनि पुत्र अनि पवित्र आत्मा।
आमेन। प्रकाशका पाँच भेदहरूमा पहिलो भेद जर्दन नदीमा।
आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ। हामीलाई
कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मरणको बेलासम्म। आमेन। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मरणको बेलासम्म। आमेन।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मरणको बेलासम्म। आमेन।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मरणको बेलासम्म। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँगै हुनुहुन्छ। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँगै हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँगै हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलासम्म। आमेन।
प्रणाम मरिया, कृपापूर्ण, तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रकाशको दोस्रो भेद, कानाको बिहेमा येशूको पहिलो सङ्केत। यस भेदमा हामी यसरी अर्पण गर्दछौँ।
हामी प्रार्थना गरौँ हाम्रो देशको निम्ति, देशका शासनकर्ताहरूका निम्ति, उहाँले उचित न्याय, शान्ति, सुरक्षा जनतालाई दिन सकुन्, विकास योजनाहरू देशका निम्ति सठिक हुन सकुन्, जिम्मेवार नेताहरूलाई कर्तव्यपरायण भई देशलाई अनि जनता हितको निम्ति काममा ईश्वरले आशिष दिउन् भनी यो दोस्रो भेट अर्पण गर्दछौँ।
रहस्यात्मक गुलाब, दाउदको गढी, हाथीदाँतको गढी, सुनको घर, करारको सन्दुक, स्वर्गको ढोका, प्रभात तारा, बिरामीहरूको स्वास्थ्य।
सुख शान्तिको निम्ति, आफन्तको चङ्गाई अनि सुरक्षाको निम्ति, परिवारका विशेष मतलबको निम्ति, आफ्नो छोराछोरीको स्वास्थ्यको निम्ति, छोराछोरीको नोकरीको निम्ति अनि कसैको जन्मदिनको उपलक्ष्यमा।
लुर्सकी आमा मरियाको यो अति पवित्र पावन पर्वको शुभ उपलक्ष्यमा उपस्थित हुनेजनलाई यस सन्त मेरिज हिलको तीर्थस्थलमा सन्त बर्कमन्स पल्लीका पल्लीपिता श्रद्धेय फादर एन्ड्रु लामा, सहपल्लीपिता फादर जेरेट लेप्चा लगायत समग्र पल्लीवासीद्वारा ख्रिस्तीय अभिवादन टक्राउँदै हार्दिक स्वागत जनाउँदछौँ। सर्वप्रथम त हामी उनै दयालु परमेश्वरलाई धन्यवाद अर्पण चढाउँ, कारण उनैको असीम कृपा अनि प्रेमद्वारा यो पावन पर्व यसरी हाम्रो तीर्थस्थलमा सम्पन्न हुन गइरहेको छ। आजको यो दिव्य महोत्सवलाई पवित्र मिसा बलिदानद्वारा हामीलाई आशिषित गर्न हेतु धेरै नै टाढा नजिकबाट पुरोहितहरू उपस्थित भइसकेका छन्। उहाँहरूलाई पनि हामी पल्लीवासीद्वारा कृतज्ञ भई विशेष रूपले स्वागत जनाउँदछौँ। गाउँदछु। यसै स्वागतको क्रममा हाम्रो माझ अति प्रिय फादर पौल सुतलिङ उपस्थित हुनुभएको छ।
उहाँलाई पनि खदा लगाएर स्वागत जनाउँदछौँ। यसरी नै अन्य पुरोहितहरू पनि उपस्थित भएका छन्। वुडकटका फादर डाबी, तकदाबाट फादर आउनुभएको छ अमर एन्टनी राई, उहाँलाई पनि स्वागत जनाउँदछौँ। मामलिङबाट फादर साबिन लेप्चा, सिङ्लाबाट, सोनादाबाट Father Solomon, Saint Alphonse School Saint पौलबाट father Charles गोरखमा उपस्थित भएको छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँदछौँ। एकजना फादर छोडिदिनु भएछ र अन्तमा हामी फादर जेराडलाई पनि हामी स्वागत जनाउनेछौँ। र उपस्थित भएका छन्, उहाँलाई पनि फेरि एक सन्त जोन बर्कमन्स पल्लीको तर्फबाट कृतज्ञतासहित न्यानो स्वागत रहिरहोस् भनी शुभकामना प्रकट गर्दै मुख्य पुजारी एवं अन्य पुरोहितहरूलाई आजको यो पवित्र मिसा बलिदान प्रारम्भ गरिदिनुहोस् भनी निवेदन टक्राउँदछु। धन्यवाद।
हेलो हेलो, सबैलाई सुराई। र आजको यो अति महान अनि पवित्र लुर्सकी माता मरियाको पर्व दिवसमा तपाईँहरू सबैलाई हामी सन्त जोन बर्कमन पल्ली काशीको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछु। र आजको यो शुभ अवसरमा यो ठाउँ, यो ग्रोटो कसरी सुरु भयो, कहिले स्थापित भयो, यसको विषयमा तपाईँहरूलाई छोटकरी जानकारी दिन चाहन्छु, किनभने यो शुभ अवसरमा यो सबैले जानकारी पाएको अति नै आवश्यक हो। र यो ठाउँको सेन्ट मेरिजको यो ग्रोटोको अथवा अहिले पर रेन्जर कलेज भनिन्छ, त्यो पहिला सुरुमा चाहिँ फादरहरू आएर बनाएको हो। थियोलोगेट त्यो सेमिनरी थियो। जब बेल्जियमका जेजुइट प्रिस्टहरू आएर उहाँले सुरु गरेका थिए। सन् 1887, 1887मा 117 एकड जमिन यहाँ बर्धमानको राजाकोबाट उहाँ खरिदियो, किनियो। अनि 1888मा चाहिँ नयाँ बिल्डिङ अहिले ठुलो छ, त्यो समयमा साधारण तौरमा रेन्जर कलेज अथवा थ्योलोगेट फादरहरूको सुरु भयो, ब्लेस भयो। अनि 1897मा the first site of this grotto है, त्यो यहाँ बनाउनको निम्ति साँचो गरियो, मिलायो। अहिलेको जुन यो प्रेजेन्ट यो ग्रोटो हामी देख्दैछौँ त्यो चाहिँ फोर्थ टाइमको हो, चारपल्टमा चाहिँ यो ग्रोटो बनिएको हो। अनि यो कहिले बनिएको भन्दाखेरि 1924 सालमा बनिएको हो। जबकि हिसाब लाउँदाखेरि अब आउने 3 साल पछाडि यो ग्रोटो निर्माण भएको सेन्टिनेरी 100 वर्ष पनि पुग्न जान्छन्। र त्यही समयमा 1924मा डरलाग्दो भुइँचालो आयो है, त्यो समयमा, त्यो इयरमा। अनि त्यो डरलाग्दो भुइँचालोले गर्दाखेरि शिलोङमा डरलाग्दो क्षति भयो। लगभग 1500 मान्छेहरू त्यो अर्थक्वेकको कारणले मर्यो है। तर यहाँ चाहिँ केही भएन, कुनै एउटा केही पहिरो अथवा कुनै ड्यामेज, डरलाग्दो ड्यामेज भएन। ड्यामेजको रूपमा तल फादरहरूले अर्फनेजको लागि अहिले हामीहरू हल छ, पुरानो हल, त्यो अर्फनेजको लागि फादरहरूले नै बिल्ड गरेको हो, उहाँहरूलाई पढाउनु अनि अर्फनेजलाई टुराटुरीलाई राख्नुको निम्ति। त्यो बिल्डिङको एकपट्टि भित्ता मात्र चर्कियो है, त्यस्तो डरलाग्दो भुइँचालोमा पनि। अनि यहाँको फादरहरूको, यहाँको त्यो स्थानको विश्वासीहरूको त्यो विश्वास छ कि यहाँ माता मरियाको ग्रोटो यहाँ पवित्र स्थानले गर्दा माता मरियाको संरक्षणमा हामीहरू सुरक्षित रह्यौँ।
हामीहरूमा कुनै प्रकारको मृत्यु भएन, कुनै प्रकारको डरलाग्दो क्षति भएन, किनभने हाम्रो गाउँमा, हाम्रो यो ठाउँमा माता मरिया हुनुहुन्छ भने। यही कारणले गर्दा आज यसरी यो ग्रोटो, यो पवित्र स्थान यहाँ बनिएको छ। मेरो अनुभवमा यहाँ म आएको 3 वर्ष भइसक्यो। मेरो अनुभवमा यो काम गर्दाखेरि म लगातार यहाँ आउँदाखेरि यहाँ ख्रिस्ट भक्तहरू मात्र होइन, तर धेरै धेरै हिन्दू, बुद्धिस्ट, मुस्लिमहरू जन पनि आउँछन्। अनि धेरै धेरैजनाको उहाँको इच्छा आकाङ्क्षा विशेष मतलबहरू पूर्ण भएको छ। र उहाँहरू यसरी पूर्ण भएर आएर धेरैजनाले धन्यवादको रूपमा आएर मोमबत्ती बालेर माता मरियालाई धन्यवाद टक्राउन यसरी नै आइरहेका छन् है। र यही कारणले गर्दा मेरो अनुभवमा, मेरो विश्वासमा यो एउटा साधारण स्थान होइन, साँच्चै नै यो पवित्र स्थान हो, माता मरियाले वास गरेको स्थान हो। अनि यहाँ आएर विश्वाससँगले माता मरियालाई जो पनि चाहेर गर्छन्, माता मरियाको शक्तिशाली बोलबिन्तीमा उहाँ भर पर्छन्, उनीहरूको सबै खाँचोहरू, मतलबहरू, इच्छा आकाङ्क्षाहरू पुरा भएका छन्। यति मात्र होइन, परमेश्वरको योजना कति अपार छ, यो द्वारा पनि हामीहरू अनुभव गर्न सक्दछौँ। जबकि हाम्रो प्यारिसका यहाँ सेन्ट मेरिज, सेन्ट जोन बकमन प्यारिसका फर्मर प्यारिस प्रिस्ट रेभरेन्ड हाम्रा फादर पल सेटलिङ जब उहाँ यहाँ आउनुभयो, तब यो लुर्सकी माता मरियाको यो पर्वको उपलक्ष्यमा हाम्रो ग्रोटो यो अति सुन्दरसँग बनिएको छ, यसको पनि पर्व दिवस मनाउनु पर्छ भन्ने उद्देश्यले उहाँले 2011 तारिकदेखि यसरी यो दिनमा यहाँ भव्य रूपमा यो पर्व दिवस मनाउन उहाँको इनिसिएटिभमा सुरु गरिएको हो। अब समयको यो हिसाब लगायो भनेदेखि आज पक्कै 10 वर्ष पुग्छ। एक डिकेड, 1 डिकेड भयो। आज यो पर्व दिवस भव्य रूपमा यसरी अर्थपूर्ण अनि महत्त्वपूर्ण ढङ्गमा मनाइएको। अनि आज यसरी नै यही कुराहरूलाई मनन गर्दै फादरलाई पनि हामी सबैको तर्फबाट धन्यवाद दिन्छौँ कि उहाँले इनिसिएटिभ गरेर आजको दिनमा हामी विशेष गरी माता मरियाको मध्यस्थतामा परमेश्वरको आशिष योग्य रूपमा ग्रहण गर्न यसरी हामीहरू आशिषित भएका छौँ। यति मात्र होइन, विगतका 2020 हामी सबैलाई विदितै छ, थाहै छ, डरलाग्दो महामारीको कारणले गर्दा हामीहरू धेरै प्रकारले कठिनमा थियौँ, धेरै प्रकारले अभावमा थियौँ, दुःखमा थियौँ, निराशामा थियौँ। अनि हामीहरूकै परिवारबाट, गाउँघरबाट, हाम्रै इलाकाबाट धेरै धेरैजनाले आफ्नो ज्यान गुमाउनु पर्यो यो महामारीको प्रकोपमा परेर। तर हामीहरू कति आशिष छौँ, भाग्यमानी छौँ, यो 2021 वर्षमा हामीहरू पाइला टेक्न पाएका छौँ। र आउँ आजको दिनमा माता मरियाको यही शक्तिशाली मध्यस्थतामा भर पर्दै यो 2021मा चाहिँ हामीहरू माता मरियाको संरक्षणमा सुरक्षासँग, सुरक्षितसँग उहाँकै बोलबिन्तीमा, उहाँकै छत्रछायामा हाम्रा सबै आफ्नो व्यक्तिगत, पारिवारिक, मण्डलीको जीवन योग्य रूपमा अघि बढाउन सकौँ भनी यही मतलब लिएर आजको मिसा बलिदानमा हामी विशेष प्रार्थना गरौँ।
गालीलीको केना भन्ने ठाउँमा एउटा बिहे थियो। यीशुकी आमा पनि त्यहीँ थिइन्। यीशु र उहाँका चेलाहरूलाई पनि यस बिहेमा निम्तो दिएको थियो। दाखरस सिद्धिएपछि र यीशुकी आमाले उहाँलाई भनिन्, तिनीहरूसँग दाखरस छैन रहेछ। यीशुले उनलाई भन्नुभयो, अम्बे, तपाईँ र मलाई के त? मेरो समय आइपुगेको छैन। उहाँकी आमाले सेवकहरूलाई भनिन्, उहाँले जे भन्नुहुन्छ त्यसै गर। 3-3 मन पानी जाने 6वटा घण्टाहरू र घडाहरू यहुदी रीत अनुसार चोख्याउनका लागि त्यहाँ राखिएका थिए। अनुसार चोख्याउनका लागि त्यहाँ राखेका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, घडा पानी भर। तिनीहरूले घडाको मुख मुखसम्म भरिदिए। यीशुले भन्नुभयो, उघाएर प्रमुख भान्साले कहाँ पुर्याइदेऊ। तिनीहरूले भान्से कहाँ पुर्याइदिए। प्रमुख भान्सेले दाखरसमा परिणत भएको पानी चाखेर यो कहाँबाट आयो केही नजानी पानी उघाउने सेवकहरूलाई भन्न थाले। दुलहालाई बोलाए भने सबैले सुरुमा सबभन्दा बढिया दाखरस निकाल्छन्। पिउनेहरूले मस्त पिएपछि घटिया निकाल्छन्, तर तपाईँले भने बढिया दाखरस पो अहिलेसम्म राखिराख्नु भएको रहेछ।
दार्जिलिङ खरसाङको दिन हुनको नाताले उहाँले मलाई पठाउनु भयो र उहाँले तपाईँहरू सबैलाई एउटा सन्देश लेख्नु भएको छ। ख्रीष्टमा मेरा प्रिय ख्रीष्ट भक्तगण, लुर्दकी माताको भव्य चाडमा सन्त पापा जोन पल द्वितीयले 13 मई 1992मा अन्तर्राष्ट्रिय रोगी दिवस भनी घोषणा गर्नुभयो। त्यही दिवस प्रत्येक फेब्रुअरी 11को दिन अन्तर्राष्ट्रिय रोगी दिवस भनी पालन गरिन्छ। अनि यो दिन सबै रोगीहरू विशेष रूपले याद गर्ने दिन। अनि हाम्रो डायसिसमा Our Lady of Lourdes Grotto, Saint मेरीमा यो हामी प्रार्थना गर्ने हाम्रो चलन छ। तसर्थ सबै तीर्थयात्रीहरूलाई अनि यहाँ भेला भएकाहरू सबैलाई प्रशस्त चङ्गाई पाउन् भनी उहाँको आशिषसहित यस मिसा बलिदान म उहाँको प्रतिनिधिमा चढाउन अघि गएको छु। अनि अझै एउटा मतलब छ from Richard and family. To Mother Mary, all the blessings that we have received, we are very thankful, and for upcoming days in our life, we seek for more blessings for our family. पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा हाम्रा प्रभु यीशु ख्रीष्टको कृपा, परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्ग तपाईँहरू सबैसँग रहोस्। र आउनुहोस्, यस शुभ दिनमा यस मिसा बलिदानमा भाग लिन अगाडि शारीरिक चङ्गाई अनि आध्यात्मिक चङ्गाईको निम्ति हाम्रा भुल त्रुटिहरूको स्मरण गर्दै आफूलाई तयार पारौँ।
मेरो कसुरले, मेरो कसुरले, मेरो ठुलो कसुरले। यसकारण म सधैँ परम कुमारी मरिया, सबै स्वर्गदूत तथा सन्तहरू अनि तपाईँहरू साथीहरू, म परमेश्वरलाई प्रार्थना गर्दछु। सर्वशक्तिमान अनन्त परमेश्वरले हामी सबैलाई हाम्रो पापको माफ दिउन् अनि हामीलाई अनन्त जीवनमा पुर्याउन्। हे दयाका खानी, हे प्रभु परमेश्वर, हामी निस्सहायहरूको बिन्ती सुनिदिनुहोस्। हाम्रो निम्ति परमेश्वरकी जननीको मध्यस्थता स्वीकार गरेर हाम्रा पाप बन्धन दूर पारिदिनुहोस्। हामी यो बिन्ती चढाइरहेछौँ तपाईँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईँसँग जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। अहिलेसम्म सायद देख्नु भएको थिएन, यो कहिले पनि भएको पनि थिएन। र एउटा रिजन छ मैले फादर पिटरलाई मैले किन यहाँ ल्याएँ। आजको चाड our lady of लुर्ड्सको फिस्ट डे, अनि माता मरियाको विषयमा उहाँले मरिया परिचय र पर्वहरू उहाँ स्वयंले लेख्नु भएको यो किताब। र आज मैले उहाँलाई जब देखेँ, मैले भने फादर तपाईँ एकदम ठिक ठाउँमा आइपुग्नु भएछ, किनभने मैले तपाईँको किताब चलाउन आँटेको थिएँ। अब तपाईँले त्यहाँ हुँदाखेरि मैले तपाईँको किताब तपाईँको छेउमा पढ्दा त अलिकति अप्ठ्यारो पनि लाग्यो मलाई त। त्यसै कारणले गर्दाखेरि यो उहाँले लुर्ड्सकी कुमारी मरियाको विषयमा लेख्नु भएको यो उहाँ आफैलाई म पढ्नु रिक्वेस्ट गर्छु। यो मेरो होमिलीको पार्ट थियो। यो पछि उहाँले पढेपछि म तपाईँहरूसँग 4 मिनट मात्रै बोल्छु, बेसी बोल्दिनँ, नसुर्ताउनुहोस्। 4 मिनटमा मेरो भन्ने कुरो भन्नु म भन्छु। Father, please I request you to read this.
February 11, लुर्ड्सकी कुमारी मरिया। 11 फरवरी र 16 जुलाईका बीचमा सन् 1858 सालमा कुमारी मरियाले 14 वर्षीय मरी बर्नाडेट सुबिरसलाई जङ्गलमा दाउरा खोज्न गएकी बेलामा दक्षिण फ्रान्समा पर्ने सहर लुर्ड्सको निकट मासाभिएल्ले गुफामा 18 पल्ट दर्शन दिइन्। मरियाले रोजरी माला बाहिर निकाल्दै गरेकी बर्नाडेटले देखिन्, जुन उनको पाखुराबाट आफ्ना हातहरूमा झुन्डिरहेको थियो। यो दुष्ट आत्माको काम थिएन भन्ने कुरा निश्चय गर्न उनको बालसुलभ सरलतामा एकपल्ट बर्नाडेटले दिव्य दर्शनमाथि पवित्र पानी छर्किन्। तर कुमारी मरियाले मिठो मुस्कानले प्रत्युत्तर दिइन्। उनको अनुहार झन चम्किलो पनि भयो। आफ्नो तेस्रो दिव्य दर्शनको अवधिमा उनले बर्नाडेटलाई 15 दिनसम्म प्रत्येक दिन ग्रोटोमा आउनका लागि निम्ताइन्। शोभायात्राहरू आयोजन गर्न अनि थलैमा एउटा गिर्जाघर निर्माण गर्न धर्ममण्डलीय प्राधिकारलाई जनाउने एकपल्ट उनलाई आदेश दिइएको थियो। यसका अतिरिक्त बगैँचाको मुनि अझै पनि धमिलो अनि लुप्त झरनामा गई पानी पिउने अनि हातखुट्टा धुने उनलाई आदेश दिइएको थियो। सन्त बर्नाडलाई कुमारी मरियाले गरिएको अनुरोध अनुसार ग्रोटोमाथि पत्थरमा एउटा महागिर्जाघर बनाइयो अनि यो अति सानो लाग्न थालेपछि 1901मा यसैसित जोडिएको अर्को रोजरी मालाको गिर्जाघर पनि निर्माण भयो।
पोप लियो 13औंद्वारा अधिकृत गरिएको आजको पर्वको अनुपालनलाई विशेष उपासना र मिसासहित 1907मा सन्त पियुस दशौंले विश्वव्यापी धर्ममण्डलीमा विस्तृत तुल्याए। यो याद गर्न महत्त्वपूर्ण छ कि 1854मा पोप पियुस नवौंद्वारा निष्कलङ्क गर्भधारणको धर्म सिद्धान्त प्रवर्तन भएको 4 वर्षपछि दिव्य दर्शनहरू घटित भएका थिए। अन्त्यमा दूत सन्देशको पर्वमा लुर्ड्सकी कुमारी मरियाले आफ्नो नाम घोषित गरिन्, म निष्कलङ्क गर्भधारण हुँ, अनि अदृश्य भइन्। शारीरिक र आध्यात्मिक चङ्गाईका असंख्य चमत्कारहरूका कारणले लुर्ड्समा कुमारी मरियाको दिन दिव्य दर्शन संसारका सर्वप्रसिद्ध तीर्थ केन्द्रहरूमध्ये भएको छ। श्रद्धालु तीर्थयात्रीहरू सुरुदेखि नै धेरै सङ्ख्यामा आउन थाले। कुमारी मरियाको पहिलो दिव्य दर्शन भएको केही दिनभित्रमा नै शारीरिक स्वास्थ्य लाभहरू हुन थाले, जुन आजसम्म जारी रहन्छन् अनि यो विश्वासीगणमा मात्र सीमित छैनन्। मात्र एउटा अपरिहार्य देखिन्छ, विश्वाससित गरिएको प्रार्थना। हाम्री ममतामय माताले यस्ता अर्जी बिन्तीहरू कहिल्यै नकारेका छैनन्। औषधि सम्बन्धी विज्ञानले कुनै पनि प्राकृतिक हिसाबले व्याख्या गर्न नसक्ने 4500 भन्दा अधिक रोगीहरू छन्, किनभने धेरै सालदेखि क्षयरोग, ट्युमर, क्यान्सर, अन्धोपन, बहिरोपन तथा अन्य रोगहरूले पनि अनि मानसिक रोगहरूले पनि ग्रस्त रोगीहरू यहाँ तुरन्तै निको भएका छन्। यति धेरै स्वास्थ्य लाभ र चङ्गाईहरू स्पष्ट रूपमा देखिन थालेपछि समस्त घटनाको छानबिन गर्नका लागि एउटा धर्म वैधानिक वा न्यायिक जाँच स्थापित गरियो। दिव्य दर्शनहरू साँच्चीकै अलौकिक र चमत्कारिक थिए भनी घोषणा गर्न धर्ममण्डलीलाई 4 वर्ष लाग्यो। ग्रोटोमा निष्कलङ्क गर्भधारण मनाउन विश्वासीगणलाई अनुमति दिइयो। दिन अनि कृपादानहरू प्राप्त गर्न लगातार आइरहन्छन्।
चाहन्छु है। यो चारवटा कुरो चाहिँ के हो भने राइट थिङ, एकदम ठिक कुरो, राइट टाइम, ठिक समय, राइट प्लेस, ठिक जग्गा अनि राइट पर्सन, ठिक मान्छेलाई भन्नुपर्ने। यो कुरो चारवटा, right place, right thing, right time, right person. अब यो चाहिँ वर्ल्ड हेल्थ डे पनि हो है। र लुर्ड्सकी माता अवश्य हेल्थसँग सम्बन्धित छ। र केही वर्ष अगाडि म ठाउँ चाहिँ भन्दिनँ, राइट प्लेस भन्दा पनि म एउटा मान्छे है एकदमै बिमार, कहाँको पनि भन्दिनँ, बा यतैतिर पनि हुनुसक्छ त्यो मान्छे, बुझ्यो नि, यतातिर हुनु पनि सक्छ। र एकदमै सिकिस्त, अब साह्रै पऱ्यो, अब यहाँको जा भन्छ, सिलगढीमा गयो भने हामी सक्दैन उता जा भन्छ है। अब त्यस्तै धेरै प्रब्लम भयो। अब र अन्तमा कोरोना पछिको बिमार, अब फेरि टेन्ट, त्यो मान्छे पनि चट्टै जाति भएर आयो। कति खर्च भयो? 30 रुपियाँ अरे। पहिलाको 60 थियो, झन् जानेर राइट जग्गामा गएर 30 रुपियाँ मात्रै। र आजको पाठमा हामी सुन्छौँ है, माता मरियाको विषयमा हामी गर्दाखेरि आजको पाठ मलाई साह्रो मनपर्छ। खालि यीशुले पानीलाई दाखरस बनायो भनेर होइन, त्यो पनि राम्रो कुरो हो है। यो पाठमा अब सबै खुसी नै हुन्छ नि पानीलाई दाखरस बनाउँदाखेरि। अब दाखरसको माने पछि बुझ्छौँ, उहाँकै शरीर उहाँकै रगत हो नि त। र यहाँनिर के भएको छ भने हामी एउटा कुरो पाउँछौँ, यहाँ माता मरिया हुनुहुन्छ, यीशु पनि हुनुहुन्छ है। सिचुएसन छ एउटा बिहाको सिचुएसन, जहाँनिर चाहिँ के छैन, दाखरस छैन, भनेको जस्तो छैन। र यहाँनिर यीशुलाई अब यहाँनिर राइट थिङ चाहिँ के छ भने यीशुले अब आफ्नो मिनिस्ट्री सुरु गर्नुपर्ने समय।
यहाँनिर फेरि राइट थिङ के छ? माता मरिया छ, आमा, जसको आमाको हृदय छ है। राइट सिचुएसन के छ? यहाँ घरमा दाखरस सक्यो, अब राइट पर्सन को छ? जिसु छ। हामी भन्छौँ नि त, माता मरिया जहिले पनि मुक्तिको को-रिडेम्प्ट्रिक्स हो नि त। उहाँ यीशुसँग, टु जिजस थ्रु मेरी भन्छ नि। र आज यहाँ राइट थिङ चाहिँ के छ? यीशुले, ए सरी, मरियाले यीशुलाई भन्यो। अब मैले अघि राइट टाइमको कुरा गरेको थिएँ, तर यीशुले के भन्यो? माता, यिनीहरूको दाखरस सक्यो त के, तपाईँ र मलाई के, मेरो समय आएको बुझ्यो नि? यहाँनिर अघि टाइमको कुरा गर्यो, तर यीशुले के भन्दैछ? मेरो समय आएको छैन। राइट टाइम होइन यो भन्दा भन्दै पनि, तर माता मरियाले के भन्दैछ? उनले भनेको सुन र गर, सकिगयो। यहाँ भन्दैछ कि when it comes to Mary है, यीशुले आफ्नो त्यहाँ टाइम भन्ने पनि छैन रहेछ। यति इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, यीशुले भनेको त भनेको चाहिँ यहाँ छ है, भनेको छ कि छैन? मेरो समय आएको छैन। तर यति बेला चाहिँ टाइम बाउन्ड भन्छ, यसलाई चाहिँ बियोन्ड टाइम भन्छ। मेटाफिजिक्सको कुरा गर्छौँ है, वाटएभर, कतिवटा कुरोहरू बियोन्ड हुन्छ। आमा बाउले आफ्नो छोराछोरीले सबै कुरो राम्ररी पाओस् भनेर they go beyond that limit. आफू खाइ नखाइ अब त्यो तपाईँहरूले बुझ्नुहुन्छ नि। तर जब हामी बियोन्ड the limit जान्छौँ नि, त्यति बेला त्यसको फल देख्दाखेरि हामीलाई के हुन्छ? खुसी लाग्छ। र आज यहाँ के छ? मेरो समय आएको छैन भन्दा भन्दै पनि, though the time was not right, तर माता मरियाको request was in the right time. त्यसै कारणले के भयो? उनले भनेको गर। गरेपछि के भयो? त्यहाँ फुकफाक गरेको कामै छैन है। फुकफाक गरेको छ, यीशुले गएर फुक्यो भन्ने छ? छ भन्नुहोस् त? त्यहाँ गएर अलिकति मन्त्र गर्यो भन्ने छ? छैन, होइन? सिधै जाऊ, मेन भान्सेलाई देऊ मात्रै भने होइन। मेन भान्सेलाई, त्यो मेन भान्सेले खाएर के भन्छ? आह, साथी, यिनपानी त अहिले पो निक्लेछ त, होइन? छक्कै पऱ्यो, कहाँबाट चाहिँ ल्यायो यति बेला? अरूले त पहिला चाहिँ अलिक अमिलो दिन्छ, त्यस पहिला चाहिँ के दिन्छ? मिठो दिन्छ, त्यहाँदेखिको त जे पनि चलिहाल्छ नि त। तर तपाईँले त उल्टा पो गरेछ। यहाँ के भयो? एउटा परिवर्तन भयो, उल्टा भयो, top to bottom, bottom to top, पासा पल्ट्यो हाम्रो भाषामा भन्यो भने।
स्वर्गीय अधिकारीहरू आराधना गर्दछन्। स्वर्गका शक्तिशालीहरू दण्डवत गर्दछन्। स्वर्गमण्डल र स्वर्गीय सैनिकहरू मिली उच्च गानमा तपाईँको प्रशंसा गर्दछन्।
परमेश्वर तिमीहरूसँग।
धमीलाई बरु झन् उज्जवल तुल्याइदिनु भयो। उहाँले हामीहरूको भुल त्रुटि जम्मै मेटाई हाम्रा बलि उपहार झन् ग्रहण योग्य बनाइदिनु। हामी यो बिन्ती चढाइरहेछौँ तपाईँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईँसँग जिउनुहुने राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभु तपाईँहरूसँग होस्। हाम्रा प्रभु येशू ख्रीष्टको देह अनि रक्तमाथि परिणत होऊन्। उहाँले आफूलाई दुःख भोग अनि मरणमा सुम्पँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाई रोटी टुक्र्याउँदै भन्नुभयो, "यो लेऊ अनि खाऊ तिमीहरू सबैले, यो मेरो शरीर हो, तिमीहरूको लागि अर्पण गरिने। त्यसै गरी भोजनपछि कटोर हातमा लिएर फेरि धन्यवाद चढाई उहाँले आफ्ना चेलाहरूलाई दिँदै भन्नुभयो, "यो लेऊ अनि यसबाट पान गर तिमीहरू सबैले। यो नव र नित्य व्यवस्थाको मेरो रक्तको कटोर हो। पाप मोचन गराउनलाई तिमीहरू र सबैको निम्ति बहाइने। मेरो स्मरणमा यसै गर्ने गर।
सारा विश्वमा यत्रतत्र छरिएका तपाईँको धर्ममण्डलीमाथि हे प्रभु, तपाईँको सुनिगाह रहोस्। यसलाई र साथसाथै हाम्रो सन्त पापा पोप फ्रान्सिस, हाम्रो धर्माध्यक्ष बिशप स्टीफन र सबै धर्मसन्तहरूलाई प्रेममा परिपूर्ण पारिदिनुहोस्।
पुनरुत्थानको आशा उङ्गाली चिनेनामा परिरहेका हाम्रा भाइ बहिनीहरूको पनि स्मरण राख्नुहोस्। साथै तपाईँको दयापात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरू सबैलाई प्रवेश दिनुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्, कृपा रहोस्, हाम्रो बिन्ती छ। परमेश्वरकी माता धन्य कुमारी मरियालाई, प्रेरितहरूलाई तथा यो युगमा तपाईँको प्रीति लाभ गर्ने समग्र साधु सन्तहरूलाई झैँ हामीहरूलाई पनि चिरस्थायी जीवनको सौभाग्य दिनुहोस्। तिनीहरूसँग मिलेर हामी पनि तपाईँको प्रशंसा, तपाईँको महिमा गाइरहन सकौँ, तपाईँको पुत्र येशू ख्रीष्टद्वारा।
हामीलाई समयमा ल्याइपुर्‍याउनुभयो। टाढा नजिकबाट हामीहरू आइपुगेका छौँ। परमेश्वरको स्तुति, महिमा र प्रशंसा गर्न यो हाम्रो सबैभन्दा महान र मुख्य समय हो, जो परमेश्वरलाई धन्यवाद दिन।
आजसम्म तपाईँ र म यहाँ खडा छौँ परमेश्वरको अनुग्रहमा। हाम्रो ल्याकत र बुद्धिले, हाम्रो बल र तागतले, धन र दौलतले होइन, तर परमेश्वरको अनुग्रहले तपाईँ र म यहाँ एकत्रित भएका छौँ। Praise the Lord. यो हाम्रो सौभाग्य हो जो आफूलाई सृष्टि गर्ने परमेश्वरको प्रशंसा गर्नु, उहाँको महिमा चढाउनु, उहाँलाई स्तुति गर्नु, यो हाम्रो सबैभन्दा मुख्य अनि ठुलो काम हो। आज परमेश्वरले पवित्र आत्माद्वारा अभिषेक गराई तपाईँ र मलाई यही कार्य गर्नुको निम्ति उहाँले चुन्नु भएको हो। उहाँले छोडिजानु भएको मिसनलाई पुरा गर भनेर उहाँले आफ्नो चेलालाई झैँ तपाईँ र मलाई पठाउनु भएको छ। आज हामी यहाँ छौँ। पवित्र आत्माले अनुप्रेरित भएर उहाँले आज वचनमा बोल्नुभयो। उहाँले जे भन्नुहुन्छ त्यो गर। माता मरियाको हामीलाई सन्देश छ। आज प्रभुले यही भन्नुहुन्छ, जाऊ सारा संसारमा सुसमाचार प्रचार गर, विश्वास गर्नेहरूलाई बप्तिस्मा देऊ अनि तिमीहरूले चङ्गाई पनि गर्नेछौ। परमेश्वरको आज्ञालाई शिरोपर गरेर चाहे हामी ज्ञानले बुद्धिले ठुलो नहोला, तर आज परमेश्वरको अभिषेक्त व्यक्ति भएको हुनाले, पवित्र आत्माले भरिएको हुनाले आज तपाईँ र म उच्च उठाइएका जनहरू हौँ। आमेन। यसै कारण आऊ, आज धेरै बिमारीहरू हजुर वर्ल्ड हेल्थ डेमा बिमारीहरूको सम्झना गर्दै प्रायः जसो हामीले परमेश्वरको पवित्र चरणमा बिमारीहरू लिएर आएका छौँ, कारण उहाँमा कुनै कुरा असम्भव छैन। उहाँले भन्नुभएको छ, जसले भरोसा गर्छ ऊ आज यो ठाउँबाट निराश भएर रिक्त भएर फर्किने छैन। आमेन। जिउको उपस्थितिमा हामी सबै भेला भएका छौँ। तपाईँले दिनुहुने अनुग्रहलाई स्वीकार गर्न, तपाईँले दिनुहुने चङ्गाइलाई अनुभव गर्न
आफ्नो परिवारलाई सच्चाइ गर्नुहुन्छ, आफ्नो परिवारलाई बचाउनुहुन्छ। Hallelujah, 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 hallelujah. Thank you Jesus, praise you Jesus. महिमा होस्, स्तुति प्रशंसा होस्। Hallelujah, hallelujah. आज जति पनि तपाईँ चङ्गाई छ प्रभु, यिनीहरूलाई चङ्गाई गर्नुहोस्। Yes Lord, yes Lord. चङ्गाईदाता परमेश्वर, डाक्टरको डाक्टर, वैद्यको वैद्य, परमेश्वरको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। हरेक असम्भवलाई सम्भव पार्ने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया।